दुध तताउने चाहिँ हो यो।
यो दुध तताउने मेसिन?
हजुर।
ए, यो चाहिँ चाबी हो, होइन त?
हजुर, यो चाहिँ खोल्ने बन्द गर्ने।
ए।
यो चाहिँ यो स्प्रेसोको।
यो चाहिँ के अरे?
V60।
V60 भनेको चाहिँ?
V60 भनेको फिल्टर कफी।
फिल्टर कफी। अनि यो?
यो दुइटै एउटै हो।
दुइटै एउटै हो।
यो यो तातो पानी हो।
यसले चाहिँ के काम गर्छ?
यसमा यो कति जम्मा 98 उसमा तातो पानी चाहिन्छ जम्मा।
ए, यो तातो पानीको लागि हो?
हजुर।
अनि यो?
यो सेम हो।
सेम हो। यो?
यो चाहिँ कफी डे V60 पिस्ने मेसिन।
कफी पिस्ने मेसिन?
हजुर।
ए, भनेपछि यो कफी भयो?
हजुर, यो कफी भयो।
अनि यसलाई पिस्दा चाहिँ यो मिक्सर जस्तो?
पिस्ने हजुर।
ए, अनि यो?
यो त वाफेल हो, यो कफी सम्बन्धी होइन यो चाहिँ।
हजुर? यो चाहिँ के काम गर्छ यसले चाहिँ?
यसले वाफेल बनाउँछ।
के बनाउने रे?
वाफेल।
ए।
यो चाहिँ कफी डेको।
यो चाहिँ के?
कफी डे। यसमा 1 लिटर पानीमा तपाईँको 80 ग्राम हाल्यो भने ठिक हुन्छ।
ए, 1 लिटर पानीमा 80 ग्राम दाना कफी हाल्नु पर्यो, होइन?
हजुर, दाना कफी पिसेर।
ए, यो चाहिँ मेसिन भयो।
हजुर, यो स्टिम गर्ने, यो दुध तताउने चाहिँ हो यो।
यो दुध तताउने मेसिन?
हजुर।
ए, यो चाहिँ चाबी हो, होइन त?
हजुर, यो चाहिँ खोल्ने बन्द गर्ने।
ए।
यो चाहिँ यो स्प्रेसोको म किन भयो यो, यसलाई उ भन्छ यो फिल्टर।
कफी हाल्ने यसमा।
बास्केट भन्छ यसलाई।
ए, अनि यसले चाहिँ के काम गर्छ यसले चाहिँ?
यो यसमा स्प्रेसो उस यसमा कफी पिस्ने। अनि यहाँ ल्याउने अनि स्प्रेसो झार्ने।
ए, अहिलेको लेटेस्ट मेसिनहरू यस्तो भयो है।
हजुर।
ए, अनि यो?
यो आइसक्रिमको हो।
ए, यो चाहिँ आइसक्रिमको?
हजुर।
ए, आइसक्रिम छ यहाँ?
आइसक्रिम छैन अहिले।
ए, भनेपछि जति चलाउन सिक्नुपर्ने यही भयो नि त।
जाडो महिनामा।
यो टेम्परेचरहरू के के हो यो?
यो टेम्परेचर भनेको यो 125 भयो भने ठिक हुन्छ। यसको तातो रङ हो यसको।
ए।
ए, 120 भयो नि, अझ 25 भयो भने चाहिँ राम्रो ठोस दिन्छ नि त यो।
ए, ल, भनेपछि यति हो नि त हामीले सिक्नुपर्ने।
अझै यो दुधहरूको, यो दुध सबभन्दा सिक्नुपर्ने यो दुधको। यो दुध हाल्ने, यसको फर्म बनाउन सिक्नुपर्छ।